दिवसको यो ऐतिहासिक दिनमा सबै गणतन्त्र प्रेमी आम जनसमुदाय देशभित्र र बाहिरका सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अहिले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने एक थरी मान्छेहरूले निरर्थक दुस्साहस गरेका छन्, त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता पनि आजको आवश्यकता हो। त्यसकारण म कर्मचारी साथीहरूलाई यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर तपाईहरूले गणतन्त्रका पक्षमा एउटा बलियो अभिमत प्रकट गर्ने जमर्को गर्नुभएको छ, धन्यवाद। किनकि गणतन्त्र तमाम सांस्कृतिक कर्मीहरूको, साहित्यकार, कवि, कलाकार, पत्रकार सबैको पनि योगदानको परिणाम हो। त्यसकारण आज यो गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यस मार्फत समाजवादतिरको यात्रा अगाडि बढाउनको निम्ति फेरि एकचोटि सबैले आआफ्नो ठाउँबाट एकताबद्ध भएर पहल गर्न जरुरी छ। यसको निम्ति सबैसँग अपिल गर्दै र तपाईहरूको यो आयोजनाको निम्ति फेरि एकचोटि बधाई भन्दै र यसको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
कठोर सङ्घर्ष गरेर यो गणतन्त्र स्थापना गरेको हो। त्यसरी नै यो देशका आम जनता जो सामन्तवाद र साम्राज्यवादबाट उत्पीडित थिए, ती जनताले सङ्घर्ष गरेर यो गणतन्त्र प्राप्त गरेको हो। यो गणतन्त्र केही मुठीभरका बिचौलियाको निम्ति थिएन। यो गणतन्त्र मुठीभरका दलाल पुँजीपति वर्गको निम्ति मात्र स्थापना गरिएको होइन। यो गणतन्त्र विभिन्न किसिमका भ्रष्ट, इदम भ्रष्ट, उदम भ्रष्ट तत्त्वहरूको हितका निम्ति स्थापना गरिएको थिएन। तर अहिले हाम्रो देशको गणतन्त्र आम जनताको गणतन्त्र भइरहेको छैन। अहिले मुठीभरका त्यो हिजोका सामन्त परिवर्तित दलाल पुँजीपति वर्गको गणतन्त्र बनिरहेको छ। यो देशका शोषकहरूको गणतन्त्र बनिरहेको छ। यो देशका विविध किसिमका चाहिँ यो काला बजारिया र तस्करहरूको गणतन्त्र बनिरहेको छ र यो जनताको गणतन्त्र बन्न सकिरहेको छैन।
यी सबै सन्दर्भमा पनि हामीले यसपटकको कार्यक्रम छोटो मात्रै गर्ने तय गर्यौँ। तपाईँहरू सबै आइदिनु भयो, तपाईँलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामी सबैलाई आज गणतन्त्र दिवस मनाइरहेको बेलामा विगतका अनेक उतार चढावको सम्झना भइरहेको हुनुपर्दछ। सानो दुःखले आर्जा यो मुलुक होइन भने जस्तै सानो मेहनतले, सानो प्रयासले नेपालमा गणतन्त्र आएको होइन। यो हामीले राम्ररी सम्झना गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीहरूभित्रै पनि आँट नभएकाहरू पनि हुन्छन्, दृष्टिकोण नभएकाहरू पनि हुन्छन्, समयअनुसार चल्न नजान्नेहरू पनि हुन्छन्। समयअनुसार जो चल्न सक्दैन, समयको प्रवाहलाई जसले बुझ्न सक्दैन, समयको प्रवाहसँगै अगाडि बढ्ने जसले आँट गर्दैन, उसमा तपाईँ आत्मविश्वास पाउनुहुन्न, ऊ निराशाको शिकार हुन्छ, अरूलाई पनि निराश बनाइरहेको हुन्छ र प्रगतिको बाटोलाई अवरुद्ध गर्ने कोसिस पनि गरिरहेको हुन्छ। हामी त्यसको भुक्तभोगी पनि हौँ। तत्कालीन नेकपा एमाले भित्र जस्ता खालका विचार प्रवृत्तिहरू देखा परेका थिए, त्यसको विरुद्धमा हामी दृढताका साथ जुट्यौँ। त्यसो हुनाले जहिले पनि चुनौतीहरू आइरहेका हुन्छन् तर सँगसँगै अवसर पनि रहेको हुन्छ। चुनौतीको सामना गर्ने, अवसरलाई सदुपयोग गरेर अगाडि बढ्ने जसले आँट गर्छ त्यसले इतिहासमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, अहिलेका समस्याहरू हाम्रा सामु के के हुन् त्यसको बारेमा हामीले वस्तुनिष्ठ ढङ्गले चल्न सक्नुपर्छ।
हामी कुनै आग्रह पनि पाल्दैनौँ, कुनै पूर्वाग्रह पनि पाल्दैनौँ। हामी वस्तुनिष्ठ ढङ्गबाट यथार्थवादी भएर विश्लेषण गर्छौँ र गलतलाई गलत भन्छौँ, सहीलाई सही पनि भन्छौँ। त्यसो हुनाले दुईटा भाष्य विद्यमान छ अहिले। एउटा राजावादीहरूले त्यसलाई नेतृत्व गरिरहेका छन्। राजालाई फर्काएर ल्याउन खोज्ने प्रतिगामीहरूले यो भाष्यको व्याख्या गरिरहेका छन्, जिम्मेवारी लिइरहेका छैनन् उनीहरू। गणतन्त्रको आगमन भइसकेपछि, गणतन्त्र आइसकेपछि पनि उनीहरूले राज्य सञ्चालन गर्ने सन्दर्भमा कतिपय जिम्मेवारीहरू सम्हालेका हुन्। त्यो जिम्मेवारी, त्यो दायित्व उनीहरूले बोक्नुपर्छ कि पर्दैन?